हुन्छ, हामी नयाँ सिरिज, नयाँ विषयवस्तु लिएर हामी यो क्रिसमसको समयमा आइरहेको छौँ। अनि हाम्रो विषयवस्तु के छ भनेदेखि क्रिसमसको लागि सबै सडकहरूले तपाईँ र मलाई घरतिरै डोर्याउँछ। अनि आज हाम्रो यो शीर्षकबाट चाहिँ, आज हाम्रो यो थिम जुन चाहिँ विषयवस्तुबाट चाहिँ शीर्षक के छ भनेदेखि the happy home भनेको चाहिँ खुसीको परिवार अथवा आशिषको परिवार। कतिवटा ट्रान्सलेसनमा खुसी भन्ने शब्द चलाएको छ, कतिवटा ट्रान्सलेसनले आशिष भन्ने शब्द चलाएको छ, कतिवटा ट्रान्सलेसनले धन्य भनेको छ, ब्लेसेड, धन्य, आशिष, खुसी। अघि अनि सबै सडकहरूले परिवारमा पुर्याउँछ। र परिचय यो छ, यो क्रिसमसको मौसम हो र मैले वर्षदेखि शैतानले कसरी हाम्रो उत्सवलाई बिगार्न कोसिस गरिरहेको हुन्छ, त्यसले तपाईँ वा म अथवा अरू कसैले पनि क्रिसमसको सही अर्थ नबुझोस् भनेर शैतानले धेरै विश्वासीहरूलाई अर्थदेखि बाहिर लगिरहेछ। कतिजनाले क्रिसमस भन्ने बित्तिकै आँखा चिम गर्दाखेरि क्रिसमस ट्री नै देखिहाल्छ हो। कतिजनाले आँखा चिम गर्दाखेरि सान्ता क्लसलाई देख्छ, त्यो बाइबलमै छैन। अब क्रिसमस ट्री पनि बाइबलमै छैन। यो चाहिँ एउटा क्रिसमसको सिजनमा, ऋतुमा मान्छेले आफ्नो घर सिँगार गरेको एउटा वस्तुहरू होइन, जीवन छैन। तर क्रिसमस त्यही अहिले मान्छेहरूले क्रिसमस भन्ने बित्तिकै कतिजनाले केक सम्झिहाल्छ। आँखा चिम गर्ने बित्तिकै क्रिसमस भन्ने बित्तिकै केक देखिहाल्छ। कतिजनाले क्रिसमस भन्ने बित्तिकै के देख्छ भन्नुहोस् त? मिठाईहरू, लुगाहरू नयाँ नयाँ है, एकदमै झिलिमिली झलल, अघि गाना पनि गाए झलल भनेर, होइन? हो त्यस्तो। अनि शैतानले हामीलाई क्रिसमसको अर्थदेखि बाहिर लाने कोसिस गर्छ। हरेक वर्ष मान्छेले क्रिसमसलाई जुन अर्थपूर्ण रूपमा बुझ्नुपर्ने, तर त्यो अर्थपूर्ण ढङ्गले नबुझोस् भनेर शैतानले विभिन्न कुराहरूमा मान्छेको मनलाई, ध्यानलाई केन्द्रित गराएको छ। दुःख लाग्दो कुरा हो। कतिजनाले क्रिसमस मनाउँछ तर येशू ख्रिस्ट बिना, ख्रिस्ट बिना क्रिसमस अधुरो हुन्छ। अनि हाम्रो क्रिसमसको पनि कारण हुनुपर्छ, कारण चाहिँ येशू। आमेन। परमेश्वरले समय भएपछि के गर्नुभयो? आफ्नो पुत्रलाई पठाउनु भयो भनेर गलाती 4:4 स्पष्ट गरेको छ त्यहाँ। समय भएपछि है, समय नभइकन हामीले क्रिसमस मनाउँदैन। एउटा क्रिसमसको पनि एउटा समय छ, ऋतु छ। तपाईँले फेब्रुअरीतिर क्रिसमस मनाउँछु भन्यो भने हुन्छ? हुन्छ? हुँदैन। सबैको ऋतु छ, सबैको आफ्नो आफ्नो ऋतु छ। अनि त्यसरी यो हामी क्रिसमस ऋतुमा छौँ र हामी विशेष गरी ह्याप्पी होम, खुसीको परिवार, एक दुस्रालाई हेरेर खुसीको परिवार भन्नुहोस् त। खुसी चाहिँ कुन कुराले ल्याउँछ भन्नुहोस् त? कुन कुराले ल्याउँछ खुसी? खुसी कुन कुराले ल्याउँछ? येशूले मात्रै, येशूले मात्रै खुसी ल्याउन सक्नुहुन्छ। मान्छे उदास भएको बेलामा येशूलाई ठाउँ दियो भने त्यो मान्छेले खुसी प्राप्त गर्छ, आशिष प्राप्त गर्छ। किनभने खुसी, शान्ति, आनन्द यो सबै कुराको जड, रुट चाहिँ येशू नै हुनुहुन्छ। आमेन। येशू नै हो। अनि यो क्रिसमसमा चाहिँ कतिजना धेरै उदास हुन्छ, चिन्ता गर्छ, क्रिसमस आयो भनेर खराक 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 टाउको किन भन्दा अब कसरी चाहिँ अब टार्नुपर्ने हो भन्छ नि, होइन? नानीहरूलाई लुगा किनिदिनुपर्छ, अब बुढीलाई पनि सिँगार दिनुपर्छ, आफू पनि सिँगारिनुपर्छ, नत्र भने हाम्रो क्रिसमस अधुरो हुन्छ, खल्लो हुन्छ भनेर कतिजनाको त्यही हुन्छ।
अनि क्रिसमसमा नयाँ लुगा लगाउनै पर्छ भनेर चाहिँ अब उहिलेदेखि एउटा के बनिएको छ, परम्परागत हो कि। तर वास्तवमा त्यो नयाँ लुगा लगाएर पनि त्यो नयाँ लुगाभित्रबाट निस्किनु पर्ने उज्यालो, खुसी, आनन्द, शान्तिको के भन्छ, क्षण, के भन्छ त्यसलाई, क्षणहरू, साइन्सहरू देखेन भने के फाइदा? अनि हामीले जे पनि गर्छ त्यसमा येशू झल्किनुपर्छ। आमेन। क्रिसमसको भोजमा पनि येशू झल्किनुपर्छ। क्रिसमसको समयमा पनि हाम्रो जीवनबाट येशू नै मान्छेले देख्नुपर्छ। अनि मात्रै जब हाम्रो जीवनमा, हाम्रो परिवारमा येशू हुनुहुन्छ, त्यो घर खुसीको घर, शान्तिको घर, धन्य परिवार अथवा आशिषको परिवार भनेर मान्छेले त्यो कुरालाई बुझ्छ, देख्छ है। आज भजन सङ्ग्रह 128बाट हामी हेर्नेछौँ। यो चाहिँ एउटा आशिषको परिवार अथवा खुसीको परिवार चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई यहाँ स्पष्ट लेखिएको छ। अनि हामीले 127 त्यसको अगाडिको भजनलाई हेऱ्यो भने त्यहाँनिर परमप्रभुले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ भनेछ। घर चाहिँ कसले बनाउनुहुन्छ? परमप्रभुले। अनि घर भन्ने बित्तिकै तपाईँको त्यो टिनको छाना हो, काठको घर अथवा सिमेन्टको घर भनेको होइन। परिवार, परिवार त्यस्तो घर त मिस्त्रीले बनाउँछ त। यो बिल्डिङ पनि मिस्त्रीले बनाएको। तर तपाईँ र मेरो घर, तपाईँ र मेरो परिवार बनाउने चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। परमेश्वरले घर बनाउनु भएन भने, तपाईँ र मेरो घर बनाउनु भएन भने त्यो घरमा कहिले पनि खुसी देख्दैन। त्यो घर कहिले पनि, त्यो घरमा खुसी भन्ने शब्द पनि देखिँदैन, सुनिँदैन, अथवा त्यो खुसीको क्षण पनि देखिँदैन, लक्षण पनि देखिँदैन। त्यसले गर्दाखेरि खुसी ल्याउने नै परमेश्वर हुनुहुन्छ। मान्छेले परिश्रम गर्छ होइन, तर परिश्रम किन गर्छ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। यहाँनिर अनि 127मा नानीहरूको बारेमा छ है, छोराछोरीहरू चाहिँ परमेश्वरबाट इनाम हो भन्ने कुराहरू। अनि टक्कै त घर नानीहरू भएपछि त्यहाँबाट पछि सट्टै आएपछि 128मा आएपछि चाहिँ त्यहाँबाट अब परिवार चाहिँ खुसीको परिवार हुनुपर्छ है, एकदमै आशिषको परिवार हुनुपर्छ भन्ने कुरालाई त्यहाँ हामी पाउँदछौँ। र यो पदमा हामीले धन्य भन्ने शब्द चलाएको हामी पाउँदछौँ। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारको चालहरूमा चल्छन्। अब परमप्रभुको भय मान्नेहरू, those who fear the Lord, those who fear the Lord, परमेश्वरको भय मान्नेहरू चाहिँ के हो? They are the blessed people. तिनीहरू चाहिँ एकदमै धन्यको अथवा खुसी। अब हाम्रो यो पुरानो ट्रान्सलेसन, सिम्पल नेपाली ट्रान्सलेसनले चाहिँ के भनेको छ भने, जसले परमप्रभुको आज्ञा मान्दछन् र उहाँको आज्ञा अनुसार जिउँछन् तिनीहरू खुसी रहन्छन् भनेछ। तिनीहरू चाहिँ खुसी रहन्छन् अरे। मान्छेहरूको जीवनमा खुसी शैतानले खोसेर लान्छ। किन भन्नुहोस् त? किनभने शैतानले कहिले पनि तपाईँ र हामी खुसी भएको देख्नु चाहँदैन। त्यसले जहिले पनि हामीलाई उदास बनाउन चाहन्छ। क्रिसमसको समयमा कतिजनालाई दुखी बनाउँछ। क्रिसमसको समयमा कतिजनाको जीवनमा खुसी, शान्ति, आनन्द भन्ने कुरा देख्दैन, डिस्टर्ब भइरहेको हुन्छ। एउटा त आर्थिक समस्याको कारण अथवा अर्को चाहिँ क्रिसमसको अर्थलाई नबुझेको कारण। चाहे तपाईँकोमा प्रशस्त होस् या नहोस्, तर परमेश्वरले दिनुभएको त्यो उपहारलाई आदर गर्दै है, ग्रहण गर्दै, हृदयमा ग्रहण गर्दै अनि हामीले आफैलाई खुसी राख्नुपर्छ। आमेन। किनभने जब येशू येशू हामीमा छैन भनेदेखि हाम्रो जीवनमा अर्थै रहँदैन, हाम्रो जीवनको अर्थै रहँदैन। यो संसारलाई परमेश्वरले देख्नुभयो, संसारको अवस्था एकदमै नाजुक थियो है, मायालाग्दो अवस्था थियो, मान्छे दुखी थियो। अनि परमेश्वरले त्यो सबै कुरालाई हटाउनुको लागि उहाँले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो। अनि पुत्रद्वारा हामीले जीवन पायौँ। आमेन। अनि त्यो जीवन चाहिँ अनन्त जीवन। जब हामीले त्यो उपहारलाई आफ्नो जीवनमा ग्रहण गरेको छौँ भनेदेखि येशूले हामीलाई हरेक स्थिति परिस्थितिमा उहाँले हामीलाई सम्हाल्नुहुन्छ। चाहे तपाईँकोमा प्रशस्त किन नहोस्, तर येशू छ भने येशू नै के हो? तपाईँको लागि सब कुछ। तपाईँ र मेरो लागि येशू नै सब कुछ हुनुहुन्छ। आमेन। येशू नै सब कुछ हुनुहुन्छ। र यो जुन चाहिँ यो धन्य भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्दाखेरि हिब्रूबाट निकालेको शब्द हो। अनि एशर भन्ने शब्दबाट निकालेको, एशर, ASHER, एशर भन्ने शब्द जसको अर्थ हो खुसी। खुसी भन्नुहोस् त, खुसी, खुसी। धेरैचोटि मान्छेले यो परिवार कति खुसीको परिवार छ भन्छ नि, होइन? यो परिवार कति खुसीको परिवार, कति आशिषको परिवार, धन्य त्यो परिवार भन्छ नि, होइन? अनि एशर भन्ने शब्दबाट निकालेको शब्द हो जसको अर्थ चाहिँ खुसी हो। धन्य हुन् ती जसले परमप्रभुको भय मान्दछन्। परमप्रभुको भय मान्नेहरू चाहिँ खुसीले भरिएको मान्छेहरू। परमेश्वरको भय नमान्नेहरू चाहिँ दुःखै दुःखले भरिएको हुन्छ। किन भन्नुहोस् त? एउटा त तिनीहरूको भित्रबाट विवेकले पनि दोषाइरहेको हुन्छ, तैँले जे गर्दैछस् राम्रो गरेको छैनस्, ठुले तैँले काम बिगार्दैछस् भनेर दोषाइरहेको हुन्छ। विवेकले पनि दोषाएको दोषाएको अघि त्यहाँबाट मान्छेले पनि हेर्दाखेरि अब नराम्रै देखिरहेको छ उसको चाली बानीहरू सबै। अनि ऊ आफूलाई पनि थाहा छ म चाहिँ कतिसम्म चाहिँ झरिसकेको छु भनेर, कतिसम्म चाहिँ म चाहिँ गइसकेको छु भनेर आफूलाई पनि थाहा हुन्छ। त्यस्तो मान्छेकोमा अनि ब्याङ्कमा प्रशस्त पैसै छ भने पनि खुसी देख्छ, पैसाले त खुसी ल्याउँदैन, झन् चिन्ता फिक्री पो हुन्छ, ल्या कसैले पो चोरिदिन्छ कि भनेर। संसारको धन सम्पत्तिले कहिले खुसी ल्याउँदैन। मान्छेहरू धनी धनी मान्छेहरूलाई निन्द्रा नलागेर हेर्नु त स्लिपिङ ट्याब्लेट खाँदै बस्छ। किन भन्नुहोस् त? टेन्सन ज्यादा भएको, कतै चोरले हेर्दा हेर्दै मारी पो दिन्छ कि वा घरभित्र आउँछ कि भनेर कत्रो कत्रो जर्मन सेपर्डहरू पालेर राखेको हुन्छ। त्यो रडले पालेको हो होइन, करले। जर्मन सेपर्डहरू 5-6 वटा राखेको हुन्छ त्यहाँनिर हो। आमामा कुकुर हेर्ने मान्छेहरू पनि त्यहाँ गोठाला पनि हुन्छ हो। एउटा कुकुरलाई 5,000 10,000 खर्च हुन्छ महिनाको। किन? रडले हो होइन नि, करले। सेक्युरिटी गार्डहरू राखेको हुन्छ एकदम, होइन? किन? करले। सुत्दाखेरि निन्द्रा लाग्दैन, कतै यतैबाट पो हानी पठाउँछ कि गोली, निस्किँदाखेरि पनि डर, डरै डर। अनि जसले परमेश्वरको भय मान्छ नि त्यो मान्छे कुनै कुरादेखि पनि डराउँदैन। त्यो मान्छेलाई चाहिँ भजन सङ्ग्रह 127 के भनेको छ? परमेश्वरले मिठो निन्द्रा दिनुहुन्छ अरे, चाहे तपाईँकोमा सिरानी किन नहोस्। सिरानीले मिठो निन्द्रा दिन्छ होइन, तपाईँको दामी खालके सिरानी छ भने पनि यदि परमेश्वरले निन्द्रा दिनु भएन भने तपाईँलाई निन्द्रै लाग्दैन। त्यसले गर्दा निन्द्रा पनि परमेश्वरबाटै आउँछ। आमेन, परमेश्वरबाटै आउँछ। अनि परमेश्वरलाई हाम्रो परिवारमा पहिलो स्थान दिनुपर्छ। परिवारमा पहिलो स्थान परमेश्वरले पाउनुपर्छ। हाम्रो काममा पनि हामीले परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। हाम्रो एजुकेसनमा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। म केटाकेटीहरूलाई भन्ने गर्छु, तिमीहरूले आफ्नो एजुकेसनमा, आफ्नो स्टडीमा परमेश्वरलाई प्राथमिकता दिनु, बिहानै उठ्नु, बिहानै उठेर तिमीहरूले आफ्नो पोर्सन पढ्नुभन्दा अगाडि प्रभुको वचन पढ्नु। जब बाइबल पढ्छ, परमेश्वरको वचन पढ्छ बिहानै उठेर, त्यो मान्छेको जीवनमा के हुन्छ? त्यो केटाकेटीहरूको बुद्धि बढ्दै जान्छ अनि उनीहरूले परमेश्वरको भय मान्नु थाल्छ। परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। के भने the fear of the Lord is the beginning of the wisdom भनेपछि मान्छेहरू PhD नै किन नपढोस् बुद्धि प्राप्त गर्नुको लागि, यदि त्यो मान्छे डराउँदैन परमेश्वरदेखि भने, परमेश्वरको भय मान्दैन भने त्यो मान्छे जस्तो मूर्ख कोही पनि छैन। अस्ति 4 जना मूर्खहरूलाई कसरी एन्काउन्टर गरेर मारिदियो। परमेश्वरको भय नमान्ने मान्छेहरू त्यसरी तिनीहरूको मृत्यु पनि त्यस्तै हुन्छ, डरलाग्दो। तिनीहरूको मृत्युमा संसार यो भारत नै रमायो। त्यस्तो चाहिँ नहोस्। हाम्रो छोराछोरीहरूलाई हामीले संस्कृति सिकाउनुपर्छ, ईश्वरीय संस्कृति। उनीहरूलाई परमेश्वरको भयमा जिउन सिकाउनुपर्छ। यदि परमेश्वरको भय उनीहरूको जीवनमा उनीहरूले ल्याएन भनेदेखि, उनीहरू परमेश्वरको भयमा जिउन थालेन भनेदेखि त्यो नानीहरू जस्तो अबुझ मूर्ख कोही पनि हुँदैन। यदि तपाईँको परिवारमा परमेश्वरको प्रेम, परमेश्वरको आशा, परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको वचन, परमेश्वरको आत्मा अथवा उहाँको उपस्थिति छ भने तपाईँको घर परिवार खुसीको परिवार हुन्छ। यदि यो कुराहरू तपाईँको घर परिवारमा छैन भनेदेखि तपाईँको घर परिवार दुखी परिवार हुन्छ, दुखी परिवार हुन्छ। अब सुखी परिवार अथवा खुसीको परिवार बनाउनु चाहिँ तपाईँ र मेरो हातमा छ। परमेश्वरलाई हामीले पहिलो स्थान दियो भनेदेखि हाम्रो परिवारलाई परमेश्वरले खुसीको परिवार बनाउनुहुन्छ। आमेन। यदि हामीले हाम्रो परिवारमा परमेश्वरलाई दोस्रो स्थानमा राखेको छ भनेदेखि हाम्रो परिवार कहिले पनि खुसीको परिवार बन्नु सक्दैन। जहिले पनि समस्या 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 समस्यामै अन्त हुन्छ, समस्यामै अन्त हुन्छ। खुसी भन्ने सब धन्य आनन्दको वातावरण देखाउँदै हामी फेरि भजन सङ्ग्रह 128 मा आउनेछौँ। त्यहाँ भनेको छ, 2 पदमा भनेको छ, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबिलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ, खुसी हुनेछ, धन्यको हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीलाई यरूशलेमको समृद्धि देख्न मिलोस् र तिमीले तिम्रो नाति पनाति देख्न पाऊ र इजरायलमा शान्ति आओस्। आमेन। यहुदीहरूले आफ्नो जीवनमा 4 पुस्तासम्म देख्यो भने नि उनीहरूको लागि सफलता अरे। किन परमेश्वरले पनि 4 पुस्तासम्मको कुरा गर्नुभएको छ नि है, ओल्ड टेस्टामेन्टमा गएर श्राप 4 पुस्तासम्म लाग्छ भने, अनि 4 पुस्तासम्म देख्नु। अब म फर्स्ट जेनेरेसन, म पहिलो पुस्ताको भयो, मेरो छोरा दोस्रो पुस्ता, मेरो छोराले फेरि अर्को छोरा जन्मायो भने तेस्रो पुस्ता, त्यहाँबाट त्यसको पनि अझै छोरा भयो भने चौथो पुस्ता, नाति पलातीसम्म देख्नु, पलातीसम्म देख्नु चाहिँ त्यो व्यक्ति चाहिँ एकदमै सक्सेसफुल अरे यहुदीहरूको कन्टेक्समा। भनेपछि लामो आयु, परमेश्वरले तिमीहरूलाई लामो आयु दिएर आशिष दियो, लामो आयु। हिजो हाम्रो वरिष्ठ है इभान्जलिस्ट प्रचारक, उहाँले पास्टर भन्नुहुन्न, उहाँ प्रचारकै हो, रेनर्ड बल्के। उहाँ प्रभुमा सुत्नुभयो, धेरै वृद्ध अवस्थामा पुग्नुभयो। उहाँको योगदान अफ्रिका नेसनमा, अफ्रिका राष्ट्रहरूमा धेरै ठुलो छ। अफ्रिकामा त हलचल मच्यो हिजोको दिन, आज पनि शोक मनाइरहेको होला, कतिजना रोइरहेको होला है। तर जाने मान्छे असल ठाउँमा पुगे, जाने मान्छे असल ठाउँमा पुगेको छ, उत्तम ठाउँ। जसले बुझ्दैन उनीहरू चाहिँ रोइरहेको हुन्छ, जसले बुझेको छ उनीहरूले प्रभुलाई धन्यवाद दिँदै गरेको हुन्छ, प्रभु तपाईँले उहाँलाई लानुभयो त्यो ठाउँमा, म पनि एक दिन त्यहाँ पुग्नेछु भन्ने त्यो आशामा जिउनेहरू त्यो आशामा जिउँदै गरेको हुन्छ। आशाबिन भएको जस्तो हामी उहाँ रोइरहेको जस्तो मिस गर्छौँ हामीले, तर जसलाई परमेश्वरले उठाउनु भयो त्यो व्यक्ति सही ठाउँमा, उत्तम ठाउँमा हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ। आमेन। भजन सङ्ग्रह 100 को 2 र 4 ले भन्छ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ, उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। यो महिना त एकदमै खुसीले भरिएको ऋतु हो। अब यो क्रिसमसको समय त एकदमै खुसीले भरेको है, खुसी नै खुसी। खुसी छैन भनेदेखि चाहिँ त्यहाँ गलत भएको छ। गलत चाहिँ के भएको छ भन्दाखेरि परमेश्वरको भय छैन, अनि परमेश्वरको आज्ञा पालनमा जिएको छैन हो। अनि परमेश्वरको आज्ञा पालनमा नजिउनेहरू जहिले पनि खुसी हुँदैन, दुखी नै भइरहेको हुन्छ, धेरै गनगन गरिरहेको हुन्छ, हरेक कुराको गनगन, हरेक कुरामा गनगनाइरहेको हुन्छ। नेहेमिया 8:10 के भन्छ? तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ। क्रिसमसको एउटा यो लक्षण जस्तो लाग्छ मलाई। स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ। क्रिसमसमा चाहिँ हामी आफै मात्रै पेट भर्ने होइन, हामीले आफैलाई आफ्नै छाला मात्रै तन्काउने होइन, अरूको पनि छाला तन्काइदिनुपर्छ। जसको चाहिँ तन्किनु सकेको छैन उनीहरूलाई बोलाएर हुन्छ कि वा गएर हुन्छ कि उनीहरूको पनि घरको चुल्हा भान्सा उज्यालो पारिदिनु पर्यो। क्रिसमसमा चाहिँ कहिले तपाईँले नबोलाएको व्यक्तिलाई बोलाएर क्रिसमसमा उनीहरूसँग टेबलमा बसेर भोज गर्नुहोस्। अनि त्यो भोजमा चाहिँ परमेश्वरको उपस्थिति अवश्य पनि हुन्छ। अनि त्यो भोजले चाहिँ परमेश्वरको प्रशंसा गरि नै रहेको हुन्छ। आमेन। अनि टेबलको वरिपरि चाहिँ एक दुसराको हृदयहरूलाई खोल्दै गरेको हुन्छ। धेरै शक्तिशाली कुरा चाहिँ येशूले त्यही कुरालाई जाने बेलामा चेलाहरूको बीचमा राख्नुभयो। टेबलको सेवकाई। त्यहाँनिर त्यही भनेको छ, आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ र उदास नहौ। शैतानले जहिले पनि उदास बनाउन चाहन्छ। क्रिसमसतिर मान्छेहरूको कतिवटाको कतिजनाको अनुहार उदास भइरहेको हुन्छ। शैतानले चाहिँ कहिले पनि खुसी देख्नु चाहँदैन, उदास बनाइरहेको हुन्छ। अनि त्यहाँ उदास नहौ भन्दैछ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल। आमेन। The joy of the Lord is my strength. परमेश्वरको आनन्द नै मेरो बल हो।
मेरो शक्ति हो। पद 2 के भनेछ? पद 2 तपाईँको जीवनमा आशिष, ब्लेसिङ्स अन your life. यदि तपाईँले परमेश्वरको भय मान्नुभयो, उहाँको इच्छा अनुसार उहाँको चालहरूमा चल्नुभयो भने तपाईँको जीवनमा आशिष तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ के हो भन्दा तिमीले आफ्नो परिश्रमको फल खानेछौ। कतिजनाले परिश्रम गर्छ तर फल खान पाउँदैन, फल त अरूले पो खाइदिन्छ। स्यालेरी थापेर जाँदै गऱ्यो भने चोरले चोरेर लगिदिन्छ, बाटोमा लुटलाट पारेर। त्यो चाहिँ परिश्रमको फल खानु नपाएको क्या। त्यहाँबाट महिनाभरि टाउकोमा हात लगाएर सोच्ने हुन्छ। आज्ञा पालन, परमेश्वरको भयमा चाहिँ सुरक्षा छ है। तपाईँले आफ्नो परिश्रमको फल खानु पाउँछ। आमेन। नभए जति नै कमाएर ल्याउनुहोस् न, यता तिर्दा उता तिर्दा यता तिर्दा तिर्ने बनाउँछ नि। परमेश्वरले के भन्नुभएको छ? म तिमीहरूले चाहिँ अरूलाई उधार, अरूलाई बाँकी दिने बनाउँछु भनेछ। सापाट दिने, लिने होइन, उधार लिने होइन, बाँकी लिने होइन। परिश्रमको फल कसले खान्छ? त्यो व्यक्तिले जसले परमेश्वरको भय मान्छ, जो परमेश्वरको इच्छा अनुसारमा चल्छ। आमेन। त्यो मान्छेले चाहिँ उसले गरेको परिश्रमको फल खानेछ भनेछ। त्यो चाहिँ आशिष हो। आशिष र सब किसिमको फलिफाप चाहिँ त्यो मान्छेमाथि आउँछ जसले परमेश्वरको भय मान्छ, जो परमेश्वरको इच्छा अनुसार चल्छ। त्यो मान्छे भनेको सबैले होइन है, हामी यहाँ सबैले भनेको छैन, यहाँ तिमीहरू सबैले भनेको छैन। परमप्रभुको भय मान्ने र उहाँको इच्छा अनुसार उहाँको चालहरूमा चल्नेहरूले मात्रै आफूले गरेको परिश्रमको फल खान्छ भनेको। यहाँ उल्टा नबुझ्नु नि फेरि, चाल चलनमा चाहिँ हिँड्दैन, परमेश्वरको भयमा जिउँदैन, अनि जबरजस्ती प्रभु तपाईँले भन्नुभएको छ तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमको फलिफाप मैले पाउनेछ भनेछ, खोइ पाएको भन्छ नि। कतिजनाले उल्टा परमेश्वरलाई पो सोध्दै गरेको हुन्छ। शैतानले नबुझ्ने बनाइदियो क्या, वास्तवमा कसलाई भनेको भन्ने कुरा। अझै पढ त, अझै 3 पल्ट जस्तो अनि बुझ्छ। यर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। फेरि हामीले हेऱ्यौँ भने यता व्यवस्था 28 हेऱ्यौँ भने त्यहाँनिर आशिषको प्रतिज्ञाहरू छ। त्यहाँ भन्छ परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यौ भने, भनेछ, परमेश्वरको वचन पालन गर्यौ भने के हुन्छ? यी सबै आशिष तिमीहरूलाई लाग्नेछ भनेछ। खालि अब पालन चाहिँ गर्दैन, परमेश्वरको वचन पालन गर्दैन, खालि आशिष मात्रै बोलेर हुन्छ। कतिजना आमामा खालि ब्लेसिङ घोषणा गर्दै हिँडिरहेको हुन्छ। परमेश्वरले सहरमा आशिष दिन्छु भनेको छ, प्रभु म सहरमै छु, म बस्तीमा छुइनँ, सहरमै छु। आज्ञा पालन त छैन, दशांश त ल्याउँदै ल्याउँदैन, दशांश त सट्टै गोजीमै हालेर गोजीमै सकिदिन्छ। अनि त्यो आज्ञा पालन हो। त्यो एउटा सानो उदाहरण, चर्चभित्रकै उदाहरण। हामी पैसामा त हामी विश्वासयोग्य छैनौँ, हामीले परमेश्वरको भाग त चोरिरहेको हुन्छ, अनि कसरी हामीले यो आशिष बोल्दाखेरि हाम्रो जीवनमा पुरा हुन्छ? हुँदै हुँदैन, इम्पोसिबल। मेन चाबी नै हाम्रो हातमा छ, तर खोल्नु जानेको छैन, ताला कता कता घुमाइरहेको हुन्छ। त्यही हो मेन चाहिँ समस्या त्यही हो।
गाउँ बस्तीमा आशिष पाउनेछ, तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तु बाछा बाछामाथि, भेडा बाख्रा पाठा पाठीमाथि, तिमीहरूको डालो, तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा बाहिर जाँदा तिमीहरू आशिष हुनेछ। सबै आशिषको कुराहरू 14 पदसम्म त्यहाँनिर आशिषको प्रतिज्ञाहरू छ। तर हामीले त्यो प्रतिज्ञालाई घोषणा गरेर मात्रै हुन्छ? हुँदैन। माथि नै लेखिदिएको छ, हेडिङमै 28 को सुरुमै लेख्दैछ, सुरुमै लेख्छ, परमप्रभु आफ्नो परमेश्वरको वचन पालौ गर्यो भने यी सबै आशिषहरू तिमीहरूको लागि लाग्नेछ, तिमीहरूलाई लाग्नेछ भनेछ। अनि त्यो आशिषले मान्छे ठहरै हुन्छ भनेको होइन, लाग्नेछ भनेको। कतिजना त आशिषले लागेर ठहरै पनि भएको होला हो। त्यो ठहरै हुने आशिषले कस्तो भन्नुहोस् त, अचानक क्या कामै गरेको हुँदैन, आज्ञा पालन पनि गरेको हुँदैन, तपाईँको एकाउन्टमा 1 करोड आयो अरे, क्रेडिट भयो अरे भन्दा उत्तानो भएर लड्छ, ठहरै भएर, हार्ट एट्याक भएर। त्यस्तो मान्छेहरू पनि छ त, घटना भएको छ। त्यो आशिष हो। यहाँ परमेश्वरको आशिष त्यस्तो हुँदैन। परमेश्वरको आशिषले चाहिँ हामीलाई त्यस्तो बनाउँदैन, ठहरै। पद 3 पदमा के भनेछ? तपाईँको जीवन साथीको आशिष, तपाईँको जीवन साथीको आशिष। कतिजनाले त जीवन साथी खोज्दै होला, कतिले प्रार्थना गर्दै होला, कतिले पाइसकेको छ र पनि चाल पाएको छैन होला। माल पाएर पनि चाल नपाएको भन्छ नेपालीमा। कतिजनाको जीवन साथी पाएर पनि चाल नपाएको क्या, त्यस्तो चाहिँ नहोस् है। कतिजनाको जीवन साथी छ, हात उठाउनुहोस् त। जीवन साथी धेरै रहेछ यहाँ, झन्डै 40% होम चर्चभित्र जीवन साथी भएको मान्छेहरू रहेछ, परिवारहरू रहेछ। अब यहाँनिर भन्छ, के भनेछ? तपाईँको जीवन साथीको आशिष, the blessings of your spouse. धेरैचोटि सँगै हुँदाखेरि त्यो आशिषको अनुभव नै हुँदैन अथवा त्यसको महत्त्व देखिँदैन। अनि कोही बेला टाढो जान्छ नि, एक महिनाको लागि, 10 दिनको लागि, त्यतिखेर पो आमा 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 साँच्चै प्रभु तपाईँले भन्नुभएको कुरा सही रहेछ भन्ने कुरामा पुग्छ। म पनि मेरो जीवनसाथी कोही बेला एक हप्ताको लागि, 2 हप्ता, अस्ति 2 हप्ता गएको थिएँ, मेरो बाजा 12 बजे मलाई थाहा भयो। त्यसरी बुझ्दै रहेछ त। झन् सधैँको लागि गयो भने के हुन्छ होला, सोच्नु भएको छ? सधैँको लागि झन् गयो भने के हुन्छ, कस्तो हुन्छ होला त्यतिखेर। त्यसले गर्दा सँगै हुँदाखेरि नै अर्थपूर्ण जीवन जिउनु पर्यो, आशिषको महसुस गर्नु पर्यो, धन्यवादी बन्नु पर्यो, अनि प्रभुलाई धन्यवाद दिनु पर्यो। त्यहाँ भनेछ, के भनेछ पद 3 मा, तिम्रो पत्नी, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै, दागको लता जस्तै, फ्रुटफुल भाइन भन्छ इङ्ग्लिसमा। दाग चाहिँ तपाईँले त्यसै खाँदा पनि हुन्छ, त्यसलाई जुस बनाएर खाँदा पनि हुन्छ, त्यसलाई वाइन बनाएर खाँदा पनि हुन्छ। वाइन भनेको अर्थ मलाई थाहा भएन, नेपालीमा बताइदिउँ, नबताउँ है। त्यो बनाएर खाँदा पनि हुन्छ, तर हामी त खानु हुँदैन त्यस्तो। सबै कुरो त्यसको तेल बनाएर खाँदा पनि हुन्छ, के के गर्दा हुन्छ भन्दा धेरै किसिमको। अनि हाम्रो घरको हाम्रो जीवनसाथी पनि त्यही हो भन्दैछ प्रभुले। धेरै कुरामा आशिष ल्याउने साथी। त्यसले गर्दा तपाईँले आफ्नो छोराछोरीभन्दा ज्यादा चाहिँ आफ्नो जीवनसाथीलाई प्रेम गर्नुपर्छ। कतिजना त आमा परेको जोडी जस्तै हुन्छ कि भरे त बच्चा काँचो चुचु जन्मेपछि त त्यहाँबाट फेरि ध्यान त उतातिर पो हुन्छ, नानीप्रति पो ज्यादा ध्यान हुन्छ, आमाको पनि त्यतैतिर, बाउको पनि त्यतैतिर। पहिलाको त्यो हुँदैन रिलेसनसिप त।
नानीपट्टि पो खिचिरहेको हुन्छ शैतानले क्या, उल्टा बनाएर गलत कुरामा। पछि गएर त्यही नानी नै कौसो हुन्छ कतिजनाको लागि। त्यो नानीले जिउनु दिँदैन, खानु पनि दिँदैन राम्रोसँग, सुत्नु पनि दिँदैन, निन्द्रा नलागेर टेन्सन भइरहेको हुन्छ, कहाँ गयो होला, कता गयो होला, के गर्दै होला। त्यहाँ बुढाबुढीको छैन, इन्टिमेसी छैन, घनिष्ठता पनि छैन। तपाईँले भोलिपर्सि आफ्नो छोराछोरी जवानहरूलाई भनेको निशा घोप्टो परेर हाँसिरहेछ। अब बिहा गर्नेवाला छ अहिले भाइ, के अरे हाम्रो आशा बहिनी बिहा गर्दैछ अब नेक्स्ट मन्थ। यो आशा बहिनीको लागि मात्र होइन, सबैको लागि, आशा भएको सबैको लागि। आफ्नो श्रीमतीलाई चाहिँ नानीहरूभन्दा बेसी नै माया गर्नुपर्छ, किनभने बुढेसकालमा रुङ्गारुङ गर्ने दुईजना मात्रै हो। बुझ्नुहुँदैछ? कोही कोही बेला नानीहरूलाई भन्नु पर्यो, ए केटाकेटी हो, तिमीहरूको भलाइको लागि म तेरो आमालाई लिएर निकै टाढो लङ ड्राइभमा जाँदैछु, तिमीहरू घरमा बसेर प्रार्थना गर्दै ल, we'll have a good time and we'll come back. होइन हामी पनि जान्छ भनेर। यो चाहिँ मेरो श्रीमती र मेरो बिचमा हुने कुरा हो, तिमीहरू चुप्पो लागेर बस, तिमीहरूको पनि समय आउँछ भनेर सम्झाउनु पर्छ। कतिजना काखी चेप्ने हुन्छ नि, होइन लैजाउँ न म नानीहरूलाई, हाम्रो यति डिस्टर्बेन्स। कोही कोही बेला यसो 5 स्टारको टिकट काटेर जानुपर्छ, र 3 स्टार 5 स्टारको टिकट काटेर जानु होइन, 2 दिन 3 दिन बसेर आउनु, रिफ्रेस भएर आउनु, मिठो मिठो कुरा गर्नु, रिलेसनसिपलाई ताजा बनाएर फेरि फर्केर आउनु। आमेन। खालि नानीकै बारेमा सोचिरहेको हुन्छ, नानीकै बारेमा, लास्टमा त्यही नानीले के गर्छ पछि गएर थाहा हुँदैन। यदि त्यो नानी सही शिक्षामा हुर्केन भने, सही संस्कारमा हुर्केन भने, त्यो नानीले संस्कार सिकेन टिपेन भने त्यो नानी नै काउसो हुन्छ। भजन सङ्ग्रह 127 भनेछ छोराछोरीहरू परमेश्वरबाटको इनाम भन्छ, भरे त लास्टमा त त्यो त इनाम त होइन, त्यो त लास्टमा के पो हुँदो रहेछ, काउसो पो हुँदो रहेछ। चिलाउने क्या, इरिटेसन, देख्दा पनि जिउहरू चिलाएर। त्यस्तो नानीहरू देख्नु भएको छ? कतिजनाले यो त नजन्मेकै भए हुन्थ्यो भन्छ नि। खासमा त बाउआमाले त्यस्तो बनाएको, किन बाउआमा परमेश्वरको भयमा हिँड्दैन, परमेश्वरको वचन पालन गर्दैन, अनि नानीहरूले कहाँ गर्छ? नानीहरूलाई सिकाउनुपर्छ। हाम्रो नानीहरूलाई म एभ्री इभिनिङ डिभोसनमा राख्छु, सिकाउँछु, कोही कोही बेला कडाकडी पनि गर्छु। अब यो त यिनीहरूले सिक्ने समय हो, सिकेन भनेदेखि अब त्यो त अब हामी जबरजस्ती बाइबल काचाकुचुक पारेर हालिदिनु त हुँदैन हो। त्यसरी हाल्ने भए त हालिदिन्थेँ म सबैको मुखमा। अर्को पद 3 खुसी नानीहरूको आशिष, खुसी नानीहरूको आशिष, the blessing of happy children. नानीहरूको अनुहारमा खुसी देख्नुपर्छ है। खुसी ल्याउनु नल्याउनु बाउआमाको हातमा छ। बिहान उठेकोदेखि बेलुकैसम्म सरापिरह्यो भने त कहाँ हुन्छ, हुँदैन। कोही कोही बेला नानीहरूलाई बाहिर लगेर एन्टरटेनमेन्ट गराउनु पर्यो है, तिनीहरूलाई सही कुराहरू सिकाउनु पर्यो। अनि मात्रै त्यहाँ भनेछ तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछ। त्यति मात्र होइन, तिमीलाई धेरै ऋण पनि लाग्नेछ, तिनीहरूले भक्कु भक्कु खानेछ, 5 किलो चामल त एकै छाकमा पाक्नेछ भनेको होइन नि। कतिजनाले त ज्यादा नानी भयो भने त टेन्सन भइहाल्छ। अब्राहमको आशिष होइन, एउटा नानी भएपछि त गएर फ्यामिली प्लानिङ गरिहाल्नुपर्छ, परिवार नियोजन। अनि त्यो पनि गयो भने बुढाबुढी मात्रै बसिरहेको हुन्छ, सेतै केस फुलेर, छैन नानी पनि छैन। हाम्रो पास्टर सनले जस्तो गर्नुपर्छ।
अर्फनेजमा गयो, 4-5वटा नानीहरू लिएर आयो, पाल्यो, त्यो पनि दामी हो। परमेश्वरले हामीलाई उहाँको परिवारमा धर्मपुत्र पुत्री बनाउनु भएको छ नि, त्यस्तै हामीले पनि त्यो गर्नु सक्नु पर्यो। त्यो झन् ठुलो हृदय हो, सेक्रिफाइस, त्यो झन् असल कुरा। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछन्। जहिले पनि खाना खाँदाखेरि नानीहरूको साथमा टेबलको वरिपरि नानीहरूलाई राखेर खाना खानु, त्यहाँबाट सिकाउनु तिनीहरूलाई अघि मिठो बातचितहरू, त्यतिखेर टेबलको वरिपरि मिठो पाकेको बेलामा चाहिँ कुराहरू मिठो मिठो निस्किन्छ। तिते करेला दाल बनाएको छ भने आमामा अनुहारमा उज्यालो देख्दै देख्दैन, भ्यान्डीको झोल त्यस्तो खालके बनाएर नानीहरूलाई वरिपरि राख्यो, नानीहरू हाँस्छ, खुसी हुन्छ। बाउ आमाले मिठो मिठो बनाएर टक्क राख्यो भने आमा नानीहरू खुसी हाँस्दै आउँछ, आफा भात पाक्यो। त्यो बास्नाले नै उनीहरूलाई के हो प्रिपरेसन गराउनु पऱ्यो नि। अनि नानी हामीले खाना खाएपछि भाँडा मोल्ल हुन्छ आमा, भ्यान्डी पकाइरहेछ, भाँडा मोल्ल, मोल्दैन, म खाँदिनँ भात। त्यो पनि एउटा ब्लेसिङ हो आमाको कला, going extra mile for children. किनभने आमाले हेरिरहेछ नि कुनामा बसेर, आमालाई पनि अलिकति ज्ञान दिएको, मिठो मिठो बनायो भने चाहिँ छोराछोरीहरू पनि एकदम हँसिलो है, आनन्द वरिपरि बसेर हो। त्यहाँ एक्सपेन्स छ, खर्च छ, तर परमेश्वरले जुटाउनुहुन्छ। आमेन। औडी औडीको कुरामा खर्च गर्नुभन्दा बरु नानीहरूलाई कुन कुराले खुसी पार्छ त्यो कुरा ल्याउनु सक्नु पर्यो। अनि परमेश्वरको अझै मिठो कुरा त्यहाँनिर हुनुपर्छ। टेबलको वरिपरि बसेर परमेश्वरले गर्नुभएको चर्चा, कार्यको चर्चा हामीले गर्न सक्नुहुन्छ। परमप्रभु तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन् र तिमीलाई यरूशलेमको समृद्धि देख्न मिलोस्। आमेन। यो सबै कुरा पद 5 भन्छ एक खुसीको मण्डलीको आशिष हो यो, a blessing of a happy church. परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन् र तिमीलाई यरूशलेमको समृद्धि देख्न पाओस् भनेको चाहिँ तिमीहरू एउटा आशिषित मण्डलीमा बढ्नुपर्छ, खुसीको मण्डलीमा, निराश भएको मण्डलीमा भनेको होइन, समस्या समस्या भएको मण्डलीमा पनि होइन, एकदम समृद्धि, आशिष, आत्मिक, शारीरिक, भौतिक आशिषले परिपूर्ण भएको मण्डलीलाई हामीले देख्नुपर्छ। अनि यो सबै कुरा हुनुको लागि हामीलाई के चाहिन्छ? भर्स 1, पद 1। यो सबै आशिषको हकदार बन्नु हो भने पद 1 लाई हामीले सम्झना गर्नुपर्छ। परमप्रभुको भय मान्नेहरू सबै खुसी अथवा धन्यको हुन्, जो उहाँको इच्छा अनुसार चालहरूमा चल्छन्। आमेन। यो चाहिँ चाबी हो, यो आशिषहरूको चाबी। मेरो जीवनमा आशिष, मेरो विवाहमा आशिष, मेरो नानीहरूमा आशिष, मेरो चर्चमा आशिष, सबै परम प्रभुको आराधना गर अनि परम प्रभुको आज्ञा पालन गर, अनि मात्रै यो सबै कुरा मेरो जीवनमा मैले देख्नेछु। आमेन। आज संसारले यही कुराहरू खोजिरहेको छ, तर उनीहरूले भेटाउन सकेको छैन, बुझ्नु सकेको छैन। किन भन्दाखेरि उनीहरूमा वचन छैन, परमेश्वरको वचन छैन, वचनको ज्ञान छैन। तर तपाईँ र मेरो हातमा त्यो सबै कुरा उपलब्ध छ, तर पनि हामीले त्यो कुरालाई लिएन भनेदेखि हामी जस्तो हुस्सु, हामी जस्तो मूर्ख कोही पनि होइन। अनि हामी मूर्ख भएर चाहिँ कहिले पनि नजिउँ। हामीले हाम्रो हरेक क्षेत्रमा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। आमेन। उपदेशक 5:18-20 पढेर म अन्त गर्छु। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु, आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यस बाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनको दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ। आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र आशिष, खुसी, धन्यको परिवार हामी बन्नु हो भने परमेश्वरको भय, उहाँको वचनको आज्ञा पालन हामीले गर्नुपर्छ, उहाँको इच्छाको चालहरूमा हामी चल्नुपर्छ। आमेन। नत्र भने यो सबै कुरा हाम्रो जीवनमा हामीले उपभोग गर्न सक्दैनौँ। र यो क्रिसमसमा तपाईँले यो क्रिसमसको ऋतुमा आशिष ल्याउने, आशिष दिने स्रोतलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। परमेश्वर जसले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो तपाईँ र मेरो लागि, येशू हामीसँग हुनुपर्छ। God is with us. येशू हामीसँग हुनुपर्छ। क्रिसमसको यो ऋतुभित्र यदि हामीले येशूलाई भेटाएनौँ भनेदेखि हाम्रो सेलिब्रेसन, हाम्रो यो रमाहट, यो सबै अर्थ नबर्थको हुन्छ। र जब हामीले हाम्रो यो क्रिसमसको ऋतुमा येशूलाई पहिलो स्थान दिएर हामीले यो सेलिब्रेसनमा हामी आउँछौँ भनेदेखि हाम्रो रमाहट अर्थ पूर्ण हुनेछ। आमेन।